अब हाम्रो चाहिँ पूर्वको यात्रा सुरु हुँदैछ।
उताको समात्नु
ल अनिल सर, ट्याक्क लगाएर यसलाई व्यवस्थित गरौँ। के लेख्यो खै, यसो पढ्छु मैले यहाँ। हरेक क्षेत्रमा सबैको क्रियाशीलता, सबल एवं सक्षम चन्द्रकोट, भ्रष्टाचारमा शून्य सहनशीलता, स्वास्थ्यकर्मीहरूको चाहिँ अवलोकन भ्रमण, मिति 2080 वैशाख 28 देखि 31 गते सम्म।
यस्तो
हाम्रो गाडी हिँडिरहेछ स्वास्थ्यकर्मीहरूको चाहिँ भ्रमणमा हिँडिरहेछ। हाम्रो गाडी आएको छ। अब यो गाडीमा हामी चाहिँ बजारमा अब तेल राख्दैछ। हेलो जनक सर, कस्तो भइरहेछ आजको हाम्रो टुर? प्रकाश सरलाई हाम्रो टुर कस्तो लागिरहेको छ? भ्लगिङ हाम्रो साथीहरू भोकाको अवस्था, खालो खालो केले खालो केरा खायो। अहिलेको यो टुरलाई के भन्न चाहनुहुन्छ?
टुरलाई टुरै भन्न चाहन्छु म। टुरलाई टुरै भन्न चाहन्छु होइन, एकदम रमाइलो लागिरहेको छ।
होइन, कस्तो लागिरहेछ भनौँ?
अब आउन चाहिँ अझ बाँकी छ, अझ भव्य रमाइलो चाहिँ हुन अझै बाँकी छ।
अहिले हामी कहाँ छौँ?
अहिले हामी चाहिँ यो चोरकाटे चन्द्रकोट गाउँपालिकाभित्रै
चोरकाटे गाउँ के अरे चन्द्रकोट गाउँपालिका कति नम्बर वडा हो यो?
वार्ड नम्बर 8 यो चाहिँ मजुवा स्थित चोरकाटेमा चाहिँ अहिले हामी छौँ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ।
मजा स्थित
अब
यहाँबाट सुरु हुन्छ। हाम्रो गाडी अब चोरकाटेबाट प्रस्थान हुन लागिरहेको छ। गाडीले डिजल पनि भरिसक्यो। अब हाम्रो यो टोली चाहिँ यहाँ चोरकाटेबाट चाहिँ यसरी प्रस्थान हुँदैछ। ल हाम्रो टोली अब यहाँ जम्बो टोली चाहिँ चोरकाटेबाट प्रस्थान गर्दैछ। अब हामी चाहिँ चोरकाटेबाट निस्किँदैछौँ। सबैजना साथीहरू सिस्टरहरू चढ्ने क्रम जारी छ। ओके, रमाइलो भइरहेछ। म त गाउने ढिटो ढिटो यताको एक्सप्रेसन खै त सुक्यो। यतातिरको टोलीले चाहिँ यहाँ खाजा खाँदैछ अहिले, खाजा खाएर अब यहाँबाट ठ्याक्क उम्किँदैछ। हाम्रो चाहिँ जम्बो टोली यता बसिरहेको छ। अब यहाँ खाजा खाएर अब चिया खाने क्रम जारी छ होइन। ल लाज लागेको छ। ल तर अब चिया खाएर सट्टै यहाँबाट निस्कने छ। ल खाइयो कि होइन?
चिया खाएर जोरधाराबाट निस्कने भन्नुहोस् त।
भनिसकेँ, यहाँ त बोलिसकेँ धेरै कुरा। चाहिँ जोरदारबाट प्रस्थान गर्दैछौँ। अब हामी चाहिँ अब हाम्रो यात्रा भनेको चाहिँ यहाँदेखि अब करिब 10-15 किलोमिटर बुटोल अनि 17 किलोमिटर हो।
17 किलोमिटर भनौँ न।
त्यसपछि चाहिँ हाम्रो आजको बसाइ भनेको चितवनमा हुनेछ। अब हाम्रो गाडी चाहिँ प्रस्थान गर्दैछ। हामी यहाँ खाजासाजा खाइसक्यौँ। के छ? अब हामी चाहिँ प्रस्थान गर्दैछौँ है।
कहाँको लागि सर?
अब हामी चाहिँ यहाँदेखि 17 किलोमिटर बुटोल, अनि त्यसपछि चाहिँ बुटोलबाट 119 किलोमिटर
सिट बेल्ट टाइट
चितवन, चितवनबाट हेटौँडा 76 किलोमिटर।
चितवन। आजको बसाइ हाम्रो। अब हाम्रो यात्रा चाहिँ चितवनमा हुनेछ।
छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे भन्छौ तिम्रो छ र के भर खोजिआऊ पहिले सरकारी जागिर ए भन्छौ तिम्रो छ र के भर खोजिआऊ सरकारी जागिर। अहिले पाए पास बिहे नगरी छैन, अर्काको नोकरी किन गर्या थाहा छैन, गरी खाने दुई हात छन् घरमा त आफू एक्लो छ, ससुर दुई हात छन् घरमा त आफू एक्लो छ, ससुरा परे दोधारे भन्छौ तिम्रो छ र के भर खोजिआऊ पहिले सरकारी जागिर ए भन्छौ तिम्रो छ र के भर खोजिआऊ पहिले सरकारी जागिर।
हामी चाहिँ चितवन आइपुग्यो होइन सर? हामी चाहिँ बस्न घरमा आइदियो त। हामी चाहिँ
Alright guys, we are finally arrived in the Chitwan Valley, and it's my previous valley also. So भोलि यसो भेटघाट गर्छौँ।
आज चाहिँ हामी अब होटलभित्र फ्रेस हुन आएका छौँ होइन।
रेस्टुरेन्टको नाम चाहिँ के अरे?
होटल तल छैन ठाउँ, माथि जाउँ,
1800 तिर्नै पऱ्यो।
तिर्नै पऱ्यो, पसेपछि तिर्नु पऱ्यो। ल टोली चाहिँ ठुलो छ के हाम्रो होइन। के छ ठाउँ छ?
यो थापामा आउनु मान्छे क्यामेरा नगरौँ न।
फाइनली गाइज हामी बस्ने रुममा आइपुग्यो है। यस्तो छ बेडहरू। भनेपछि यतिजना मान्छेलाई अब बस्नको लागि छैन बास है।
यहाँ छैन,
पाइयो होइन, रुम पाइयो कि पाइएन पहिला बस्ने? ए पाइएछ ल, ट्याक्क यहाँ दुईजना, उता यहाँ एकजना, उता दुईजना। ल हाम्रो निराजनजीले पनि पाउनुभएछ है रुम, पाइयो है, फाइनली पाइयो नि रुम। अब ट्याक्क फ्रेस हुने खाना खाने। सबैलाई रुम भेटियो फाइनली। अब म पनि मेरो रुममेटसँग चाहिँ यहाँ म पनि बस्ने रुम ठ्याक्क भेटिएको छ। यो बेड हो मेरो लागि चाहिँ, अनि यहाँ मेरो साथीको लागि हामी यहाँ दुईजना, अनि यहाँ एकजना गरेर हामी तिनजना यसरी बस्दैछौँ। हेलो, सबैले किन नखाएको? आधीले खाने आधीले नखाने, किन खान पाइएन है? बिस्तारै बिस्तारै धेरै खाम है। आजको लागि चाहिँ अब यो भ्लगिङको काम चाहिँ अन्त्य गर्दै भोलि बिहानै सबेरै सबै साथीहरूसँग भेट हुने तरिकाले गुड मर्निङ भन्दैछौँ। आजलाई चाहिँ okay, good night.
Good night.
Okay, हाम्रो इलामको दोस्रो दिन। अब हामी जो Ghumte guest house and underground रेस्टुरेन्टबाट चाहिँ हामी दोस्रो दिनको यात्रा सुरु गर्दैछौँ। अब हामी चाहिँ इलामको लागि प्रस्थान गर्दैछौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ।
निकालेको
आइसक्यो। वीरगञ्ज 57 किलोमिटर।
धरान झन् नजिक हो रहेछ यताबाट।
धरान यताबाट अझ सर्कल बाटो छ होला नि। हामी अब हेटौँडादेखि अगाडि इलामको लागि छुटिसकेका छौँ। अब हाम्रो गाडी कोशी ब्यारेजमा आइपुगेका छौँ। अब हाम्रो टिम चाहिँ कोशी ब्यारेजमा कोशी ब्यारेजको चाहिँ भ्यूहरू लिन जाँदैछौँ होइन म्याडम? कस्तो कस्तो लागिरहेछ हजुरलाई?
असाध्यै रमाइलो लाग्छ।
असाध्यै रमाइलो भइरहेछ।
गाडीबाट झरेपछि
हामी हिँड्न पाएको भनेको बल्ल होइन, नै भने हामी गाडीको गाडी छौँ। आज बिहान चितवनबाट हिँडेदेखि बल्ल चाहिँ उत्रिन पाइयो। ल अब हाम्रो कोशी ब्यारेजको भ्यू हेर्ने कार्यक्रम रहेको छ। यहाँ हाम्रो सिस्टरहरू। हेलो, अगाडिको दृश्य लिइसक्यौँ। अब यहाँ अगाडि गएर चाहिँ थोरै मेन गेट अगाडि हो, यहाँ मेन गेट अगाडि छ।
मेन गेट
मेन गेटमा गएर हामीले चाहिँ थोरै भ्युजहरू लिने गर्छौँ। थोरै त यता आइदिनु न तपाईँ, यतापट्टि यो साइडमा। अब यताको भ्युज हामीले यहाँ लिइसकेपछि बल्ल हामी प्रस्थान गर्छौँ।
कोसी ब्यारेकको पुलमा
यता अगाडि चाहिँ थुप्रो राम्रो छ, 1 किलोमिटर छ अरे यो पुल चाहिँ। म चाहिँ आएको चाहिँ दोस्रो पटक हो, तपाईँ पनि दोस्रो पटक हो होइन?
म त
दोस्रो पटक हो,
दोस्रो पटक नै भन्नु पर्यो।
दोस्रो पटक हो। तर चाहिँ हाम्रो चाहिँ होइन, यहाँ चाहिँ हामी झरेर चाहिँ उ गरेको थिएनौँ होइन, हामी अघिल्लो पटक पनि सँगै आएको थियौँ।
पहिले पटक थिइनँ अघि
तर त्यतिखेर चाहिँ हामीले यहाँको भ्युजहरू हामीले केही लिन पाएनौँ।
थोरै अवलोकन
अहिले चाहिँ अति हाम्रो नेपालकै सबैभन्दा ठुलो भनौँ न ब्यारेज हो यो चाहिँ, कोसी ब्यारेज हो यसको नाम चाहिँ। 1 किलोमिटर लामो छ। र यहाँ चाहिँ कति कति ढोका छ त यसमा?
56
56 ढोका छ। यो चाहिँ पुरा बर्खामा चाहिँ पुरै भरिन्छ।
पुरा भरेको
ए ल, यो पनि हाम्रो नयाँ कुरा थाहा पायौँ। बर्खामा चाहिँ यो पुरै भरिन्छ, 56वटा ढोका छ यहाँ भन्ने कुरा चाहिँ एकजना दाइले पनि भनिसक्नु भएको छ। अहिले त सायद पानी कम छ होइन यसमा?
धेरै कम।
धेरै कम छ पानी। बोट पनि उता साइडमा छ, तर हामी चाहिँ बोटिङ गर्ने टाइम नभएर चाहिँ हाम्रो यात्रा इलामसम्मको रहेको हुनाले हामी चाहिँ थोरै अगाडि बढ्दैछौँ। यो चाहिँ अति व्यस्त पनि हुँदो रहेछ यो सडक है, अति व्यस्त यो सडक। हामी यतै अगाडि जाँदैछौँ। अब हाम्रो
धेरै धेरै भयो यहाँ जानु।
ल हाम्रो चाहिँ अब यहीँ यसरी क्लिक भइरहेछ, क्याप्चरिङ यसरी हुन्छ है सर। हाम्रो खिचिराख है।
खिचिरहेको छौँ, एकदम भइरहेछ रमाइलो।
अहिले यहाँको भ्यू चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
यहाँको भ्यू म जन्मेर हुर्केको ठाउँ यही हो। यो भ्यू मैले सधैँ हेर्दै थिएँ पहिला।
ए तपाईँ यहीँ जन्मिनु भयो? तपाईँ यहाँ सप्तरीमा जन्मिनु भयो?
जन्मेको सुनसरी, यहाँ आउँदा जहिले पनि यही हो नि त, लोकल एरिया हो नि त।
अच्छा, तपाईँको त्यसो भए कोशी प्रदेशमा पऱ्यो होइन घर चाहिँ?
कोशी प्रदेश हजुर, यो कोशी हो।
हाम्रो यो प्रदेशै कोशी पऱ्यो होइन यो?
यो कोशी प्रदेश पनि पर्यो, गाउँपालिका पनि मेरो कोशी नै पर्यो।
आहा, कस्तो राम्रो सुनौलो मौका होइन।
वडा नम्बर 8
यहाँ कोशी प्रदेशमा जन्मेर चन्द्रकोट गाउँपालिकामा चाहिँ जागिर खाने अवसर जुऱ्यो हजुरलाई।
जागिर खाँदै
र आज यसरी चाहिँ चन्द्रकोट गाउँपालिकादेखि चाहिँ यहाँ चाहिँ अवलोकन भ्रमण आउने अवसर पनि जुरो, यो तपाईँको लागि धेरै भाग्यको कुरा हो।
अवलोकन भ्रमणमा अवसर पनि जुरो भाग्यको कुरा हो।
ल सर, चाहिँ अब कोशीको लगभग आधा आधा भागमा आइपुग्यो।
ल हस् हुन्छ।
कस्तो लागिरहेछ हजुरलाई यो आजको दृश्य?
धेरै राम्रो, साँझ पख अझ शीतल हावा।
शीतल हावा। यहाँ चाहिँ एकदम भिडभाड पनि हुँदो रहेछ कि गाडीको होइन? गाडीको भिडले गर्दा
त्यही भएर हामी साइड साइड लाएर हिँडिरहेको
यताबाट पनि एकदम गाडी आइरहने, एकदमै आउजाउ धेरै हुँदो रहेछ, जोगेर हिँड्न पर्दो रहेछ। अनि एकदम शीतल यहाँको अहिले मौसम चाहिँ अति
छौँ। गाडीमा हिँडेको थकान भएर।
गरेका छौँ। आज हामी चाहिँ फाइनल्ली हामी आज पुगेका छौँ। ल हामी चाहिँ चन्द्रकोट गाउँपालिका चन्द्रकोटमा आइपुगेका छौँ। हाम्रो 4 दिनको टुर सफल भएको छ। हेलो बाई बाई। सकिन्न आज घर जानु है। के भयो डाक्टर साहब, मेरो छैन होइन पेडा मेरो भयो पुग्यो। यात्राबाट थकित भयो। विशाल खै तपाईँलाई लाउनु के भयो? अब हामी छुट्टिने कुरा भयो। लाग्यो भयो। ल बाई बाई। यो देख्ने जस्तो भयो भने यस्तो भयो। यो टुर कस्तो लाग्यो हजुरलाई?
मलाई त राम्रो लाग्यो र हजुरहरूलाई कस्तो लाग्यो होइन?
सफलतापूर्वक सम्पन्न भयो होइन? यसको लागि हामी सबै खुसी छौँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई चाहिँ यसरी।
हस्, हजुरलाई पनि धन्यवाद, सबै साथीहरूलाई धन्यवाद।
हजुर ल फेरि फेरि पनि यस्तै टुरहरू आयोजना गर्दै जानु होला र त्यसमा पनि हामी फेरि भाग लिन पाऊँ।
हस्।
ल धन्यवाद, नमस्कार, बाई बाई बाई। छोडेर गाडी अब प्रस्थान हुँदैछ। ल सर बाई बाई, गाडीलाई पठाइयो है।